वैदेशिक रोजगार व्यवसायी सङ्घ र नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय र प्रवर्धन बोर्डको बिचमा लामो समयदेखि चाहिँ यो नयाँ गन्तव्य मुलुकको पहिचान गर्ने, खोजी गर्ने विषयमा एउटा मन्त्रालयको चाहिँ हाम्रो मन्त्रीज्यूकै संयोजकत्वमा कमिटी गठन भएको लामो समयदेखि त्यो हरेक मन्त्री आउँदाखेरि त्यो एउटा समिति छ र प्रवर्धन बोर्डले पनि एउटा बजेट चाहिँ विनियोजन गरेको अवस्था छ त्यसमा। तर अहिलेसम्म चाहिँ नयाँ गन्तव्यको लागि नेपाल सरकारबाट चाहिँ वास्तवमा कुनै पहल कदमी चाहिँ हुन सकेन अथवा गर्न चाहेन। त्यो विषयवस्तुमा म धेरै जान चाहदिनँ। तर अब वास्तवमा के हो भन्दाखेरि खाडी राष्ट्रमा मात्रै चाहिँ हामी डिपेन्ड भइरहेको अवस्था थियो लामो समयदेखि वैदेशिक रोजगार क्षेत्र खाडी राष्ट्र मलेसियामा। तर अहिले सङ्घको चाहिँ अहिले हामी नेतृत्वमा आइसकेपछि हामीले सुरुदेखि नै युरोपियन मुलुकहरू र अति विकसित मुलुकहरूमा नेपाली श्रमिकहरूलाई रोजगारी दिलाउनको लागि हामी आफै व्यवसायले के प्रयत्न गर्न सक्छौँ, ढोका ढकढकाउन, ढोका खोल्नको लागि हामी आफै जाउँ र तत्पश्चात के देखिन आउँछ र नेपाली श्रमिकको हितमा चाहिँ यदि रोजगारीको अवसरहरू प्राप्त गर्न सक्ने अवसरहरू छन् भने तत्पश्चात नेपाल सरकार, श्रम तथा रोजगार मन्त्रालय, प्रवर्धन बोर्ड, परराष्ट्र मन्त्रालय लगायतका निकायहरूसँग सहकार्य गरेर फेरि नीतिगत रूपमा श्रम सम्झौता एमओयुका कुराहरू चाहिँ फेरि तत्पश्चात जाने भएर अहिले हामी चाहिँ त्यो प्रयत्नमा चाहिँ अगाडि बढेको सिलसिलामा वैदेशिक रोजगार व्यवसायी सङ्घले वार्षिक 5 लाख युवालाई जुन नेपालमा स्वदेशमा रोजगारीको अवसर नहुँदा हामीले चाहिँ रोजगारी दिलाइरहेको विषयवस्तुको मूल्याङ्कन गरेर भर्खरै चाहिँ वासिङटन डिसीमा अमेरिकी राष्ट्रपतिबाट चाहिँ जुन एउटा सम्बोधन हुने गर्ने कार्यक्रममा 130 वटा भन्दा बढी राष्ट्रका चाहिँ विभिन्न कम्युनिटी, सङ्घ संस्था, समाजमा योगदान पुर्याएका र राष्ट्रको लागि चाहिँ योगदान पुर्याएका राष्ट्रिय नेता, राष्ट्रपति, प्रधानमन्त्री लगायतका चाहिँ र विभिन्न चाहिँ तपाईँको अफ्रिकन मुलुकहरूमा चाहिँ जति पनि चाहिँ यो शरणार्थीहरूको चाहिँ समस्याहरू छ र कुपोषणमा जति पनि बालबच्चाहरूको मृत्यु भएछ, ती क्षेत्रमा चाहिँ क्रियाशील सक्रिय रहेका व्यक्तित्वहरू सबैको चाहिँ सम्मिलित एउटा चाहिँ कार्यक्रममा चाहिँ सङ्घलाई पनि यो रोजगारी दिलाएको भन्ने हिसाबमा चाहिँ हामीलाई इन्भाइट गरेको कार्यक्रममा पनि सहभागी भएँ। र त्यसमा हामीले विशेष गरेर चाहिँ क्यानाडाको चाहिँ एमपीसँग चाहिँ हाम्रो भेटघाट पनि भयो र उहाँले चाहिँ लगभग यो केही महिनाभित्रमा चाहिँ क्यानाडाको चाहिँ जुन अहिले चाहिँ धेरै चाहिँ अब अनलाइनमा चाहिँ अहिले चाहिँ जब एप्लाई के के भन्ने हिसाबमा चाहिँ त्यो क्यानाडाको रोजगारीको विषयवस्तु व्यापक मात्रामा आइरहेको छ। त्यसलाई संस्थागत रूपमा चाहिँ कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी केही महिनामा चाहिँ उहाँले चाहिँ श्रम तथा रोजगार मन्त्रालय, व्यवसायी सङ्घका चाहिँ एउटा टोलीलाई चाहिँ क्यानाडाको चाहिँ श्रम मन्त्रालय जो यो लेबरसँग चाहिँ जोडेको चाहिँ जुन निकाय छ उनीहरूसँग एउटा छलफल गर्नलाई चाहिँ आमन्त्रण गर्ने भन्ने विषयवस्तुमा एउटा चाहिँ हाम्रो छलफल भएको अवस्था छ। जहाँसम्म लाग्छ हामी 2-3 महिनामा चाहिँ एक चरणको छलफल गर्न पुग्छौँ होला। र अन्य मुलुकहरू चाहिँ जस्तो कि जापानको रोजगारी रहिरहँदा पनि चाहिँ अहिले गुम्ने अवस्था सिर्जना भएको अवस्था छ। त्यसमा चाहिँ वास्तवमा भन्नुपर्दा यहाँ आरोप लगाए जस्तो देखिन्छ, नेपाल सरकार विशेष गरेर श्रम तथा रोजगार मन्त्रालय र परराष्ट्र मन्त्रालयको बिचको कोअर्डिनेसनको चाहिँ एकदमै चाहिँ कमजोर कोअर्डिनेसनको कारणले गर्दाखेरि नयाँ गन्तव्य मुलुक खोजी गर्न एकदमै चाहिँ समस्या देखियो र उहाँले खासै त्यति चाहिँ नेपाली श्रमिक जो बेरोजगार युवाहरूको लागि त्यति चासो पनि चाहिँ अहिलेसम्म चाहिँ राज्यले दिएको जस्तो देखिएको छ अवस्था छैन। त्यो हुँदाखेरि चाहिँ अब जहाँसम्म लाग्छ नयाँ चाहिँ सरकार अब चाहिँ थाई सरकार आउने चाहिँ सिलसिला जारी छ। जहाँसम्म लाग्छ नेपाली बेरोजगार युवाहरूको लागि हाम्रो क्षेत्र निजी क्षेत्रले गर्न सक्ने जति पनि प्रयास प्रयत्न ठुला विकसित मुलुकमा राम्रो चाहिँ कमाइ गर्न सक्ने दाजुभाइ दिदीबहिनीहरूलाई जसरी हामीले रोजगार दिन हामी प्रयत्नरत छौँ, राज्यले सहयोग पुगेको पुर्याएको खण्डमा चाहिँ यसमा केही चेन्जेसहरू आउन सक्छ जस्तो लाग्छ मलाई।